नमस्कार। आज हामी मजाले एक घन्टा बहस गरौँ। पानी सानी आउँदै गर्छ है, अलि पछाडिको सुन्नुहुन्न होला, नसुन्नेहरूले चाहिँ तपाईँहरू सिरियसली अगाडि आइदिनु ल, जो चाहिँ सुन्नुभएको छैन है, तपाईँ आफै ध्यान दिएर अगाडि आइदिनु। आज हामी केमा बहस गर्छौँ? कग्नेसनमा बहस गर्छौँ। कग्नेसन भनेको म कसरी सोध्छुमा बहस गर्छौँ। जुनसुकै कुरालाई मैले कसरी लिन्छु, मैले कसरी बुझ्छु, मेरो त्यो विषयप्रतिको मेरो धारणा के, मैले के अर्थ लाउँछु, म के तर्क दिन्छु, म के रिजनिङ लगाउँछु है, यस समग्रमा यसलाई कग्नेसन भन्छ। एटिट्युड फर्मेसनको लागि जुन एटिट्युड भनिएको छ नि, एटिट्युड बन्नको लागि कग्नेसन महत्त्वपूर्ण टपिक हो, बुझ्ने? एटिट्युड बन्नको लागि महत्त्वपूर्ण टपिक चाहिँ के हो? कग्नेसन हो। याद गर्ने, एटिट्युड बन्नको लागि मतलब के? एटिट्युड बन्न भनेको चाहिँ जुन तपाईँले मूल्याङ्कन गर्नुहुन्छ मान्छेलाई, आफूलाई, अरूलाई, दुनियाँलाई अर्थ लाउनुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसको पछाडि तपाईँले कसरी सोच्नुहुन्छले निर्धारण गर्छ है। कग्नेसन भनेको मेन्टल प्रोसेस हो, भनेको मनले निकाल्ने प्रक्रियालाई कग्नेसन भन्छ। कग्नेसनले नै हाम्रो जिन्दगी चलाउने हुन्छ। ल अलि अब कग्नेसन भन्दा मजाले नबुझेदेखि मेरो सोच्ने तरिका भन्न खोजेँ, मैले बुझ्ने तरिका, मैले सम्झिने तरिका, मैले ध्यान दिने तरिका, मैले अर्थ लाउने तरिका, मैले तर्क दिने तरिका, तपाईँ कसरी तर्क दिनुहुन्छ, कसरी अर्थ लाउनुहुन्छ, कसरी ठान्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी मिनिङ दिनुहुन्छ, तपाईँले कसरी भुल्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, कसरी निर्णय गर्नुहुन्छ, कसरी समस्या समाधान गर्नुहुन्छ लाई कग्नेसन भन्छ। कग्नेसन समस्या भइसकेपछि मान्छेलाई इमोसन र बिहेभियर समस्याहरू आउँछ। इमोसन भनेको भावनामा समस्या आउने, बिहेभियर भनेको व्यवहारमा समस्या आउने, बुझ्ने? त्यसमा एटिट्युड फर्मेट हुनको, एटिट्युड बन्नको लागि कग्नेसन, इमोसन र बिहेभियर चाहिँ तिनवटा महत्त्वपूर्ण पार्ट हुन्, टाइप हुन्। मैले सोचले नै मेरो जिन्दगी निर्धारण गर्ने हो, आफूप्रति, अरूप्रति, दुनियाँप्रति। तपाईँ आफ्नो बारेमा कसरी सोच्नुहुन्छ, तपाईँ अरूको बारेमा कसरी सोच्नुहुन्छ, तपाईँ दुनियाँको बारेमा कसरी सोच्नुहुन्छ। आफ्नो बारेमा कसैले म खत्तम सोच्छ, आफ्नो बारेमा होइन म खत्रै हुँ सोच्छ, अथवा आफ्नो बारेमा नर्मल सोच्छ। कसैले अरूको बारेमा अरू दुनियाँ अरू खत्तम छ सोच्छ, अरू परिवार आफन्त कति होइन परिवार त ठिक छ म चाहिँ ठिक छुइनँ जस्तो सोच्छ, अथवा कतिले नर्मल सोच्छ। अनि कोही कोहीले चाहिँ दुनियाँ एकदम खत्तम सोच्छ, दुनियाँ नर्मल सोच्छ, अथवा दुनियाँ गजब सोच्छ है। त्यो कग्नेसनले, त्यो सोचाइले, त्यो मनन गर्ने त्यो दृष्टिकोणले म मेरो बारेमा कसरी सोध्छु भन्ने हुन्छ, बुझ्ने? मेरो बारेमा मैले कसरी सोध्छु, म अरूको बारेमा कसरी सोध्छु, अनि मैले मेरो बारेमा सोचेको ठिक छ कि छैन भन्ने हुन्छ। फेरि मेरो प्रब्लमेटिक छ मेरो दैनिकी, तर पनि मैले ठिक सोचेँ भने त त्यो त ठिक भएन नि। मेरो दैनिकी समस्यामा छ तर मैले होइन केही बिग्राएन भनेर सोच्नु त रङ सोच हो नि। अनि मेरो दैनिकी राम्रो छ तैपनि होइन मेरो जिन्दगी खतम छ भनेर सोच्नु भने त रङ सोच हो। म कस्तो छु त्यही कस्तोको आधारमा चाहिँ मैले मलाई मूल्याङ्कन गर्ने हो, बुझ्ने? मैले बुझ्ने हो, मैले ध्यान दिने हो। किनभने जहिले पनि याद गर्नु, सोचले भावनामा असर पर्छ, सोचले भावनामा असर पर्छ, इमोसन या फिलिङ्समा असर पर्छ। याद गर्नु है, थट ट्रिगर फिलिङ्स भनेको याद गर्नु है। सोचले भावनामा असर पर्छ। अनि सोचले भावनामा, जस्तो तपाईँ आफ्नो बारेमा सोच्नु, अरूको बारेमा सोच्नु, दुनियाँको बारेमा सोच्नु, भविष्यको बारेमा सोच्नु, पास्टको बारेमा सोच्नु, यो त्यो जे सोच्नु, सोचले भावनामा असर पर्छ। राम्रो सोच्यो भने राम्रो असर पर्छ भावनामा, अलिक गाह्रो गाह्रो सोच्यो भने गाह्रो गाह्रो भावनामा असर पर्छ। म ठिकै छु सोच्छ अथवा म खतम सोच्छ, जे सोचोस्, तर खास परिस्थिति के छ त भन्ने हुन्छ क्या। परिस्थिति तपाईँको व्यवहार ठिक छैन भने तपाईँले मेरो व्यवहार ठिक छैनै सोच्नुपर्छ। परिस्थिति सिचुएसन अनुसार, सिचुएसन यसो परिस्थिति हेर्दा तपाईँको व्यवहार ठिक छ भने तपाईँको व्यवहार ठिक छै सोच्नुपर्छ। तर कसरी निर्धारण गर्छ त त्यो? कसले निर्धारण गर्छ त ठिक र बेठिक? ठिक र बेठिक कसले निर्धारण गर्छ त? हजुर होइन, आफूले एक त आफूले निर्धारण गर्छ, अरू अब आफूले आफ्नो सोचले निर्धारण गर्छ, अरू कसले निर्धारण गर्छ ठिक र बेठिक भन्नु? परिवारले निर्धारण गर्छ।
समाजले निर्धारण गर्छ, समुदायले निर्धारण गर्छ, समग्र राष्ट्रले निर्धारण गर्छ, संसारले निर्धारण गर्छ। त्यो ठिक र बेठिक कसरी छुट्याउने त? ठिक र बेठिक चाहिँ छुट्याउनको लागि अस्ति मैले भनेको थिएँ 4D distress छ कि छैन, त्यसले अरूलाई आपत पारेको छ कि छैन, त्यसले आफूलाई आपत पारेको छ कि छैन, अरूलाई पारेको छ, आफूलाई पारेको छ, अथवा अरू आफूमध्ये एउटालाई पारेको छ भने त्यो अब त्यो अलिकति बेढङ्ग बेढङ्गको गयो भनेर बुझ्ने। डिसफङ्सन, फङ्सनै केही छैन, खालि केही पनि गर्न सकिरहेको छैन, गर्न केही सकिरहेको छैन, तर पनि उसलाई त्यो परिवारले नि याद गरे, सबैले याद गरे, आफूलाई पनि थाहा छ मैले केही गर्न सकिरहेको छैन भने चाहिँ ए मेरो फङ्सनल भएन, मेरो प्रब्लमेटिक भयो भनेर बुझ्नु पर्यो। अनि डेन्जर स्थिति, तपाईँको शरीर तर तपाईँको मन र तपाईँको धन, तन मन धन तिनटै डेन्जरमा छ कि याद गर्ने। धन सक्ने छ कि धेरै, मनै पो प्रब्लम भइरहेको छ, मनमा डेन्जर छ भनेको चाहिँ डिप्रेस छ, सुसाइड गर्न खोजिरहेको छ, जिन्दगी होइन अरूतिर बढी केन्द्रित हुन्छ, केही आफ्नो घटना परिघटनालाई मनन गर्न सकिरहेको छैन भने चाहिँ त्यो डेन्जरको स्थिति भयो। अथवा आफ्नो कारणले अरूलाई डेन्जर छ, मेरो परिवारले डेन्जर छ कि मेरो कारणले, मैले गरेको व्यवहारले परिवार डेन्जर स्थिति छ कि त्यो याद गर्ने। अर्को डेभिएन्स भनेको अलिक फरक सामाजिक सांस्कृतिक रूपमा नि हेर्दा नि यो यसको व्यवहार चाहिँ फरक छ है, यसको व्यवहार चाहिँ ढङ्गको भएन, यसको व्यवहार अलिक मिलाउनु पर्ने खाले व्यवहार भयो भन्ने बुझ्ने छ भने पनि ए त्यहाँ काम गर्नुपर्छ भनेर बुझ्ने। किनभने त्यो सबैको पछाडि तपाईँको सोच हाबी गर्छ। सोच तपाईँले कसरी सोच्नुहुन्छ त्यो कुरा। जस्तै तपाईँलाई खाना खाना आइज भन्यो भने कसरी सोच्नुहुन्छ, तपाईँलाई छोरी यस्तो गर्न भन्यो भने कसरी सोच्नुहुन्छ, तपाईँलाई केही निर्देशन दियो भने कसरी सोच्नुहुन्छ, छड्के हेऱ्यो भने कसरी सोच्नुहुन्छ, तपाईँले भनेको तपाईँले सोचेको अनुसार भएन भने कसरी सोच्नुहुन्छ, तपाईँले कसरी यो गर्दैछ भनेर सोच्नु भएको छैन, सोच्नु भएको छ यो गर्दैछ भनेर भन्नुभएको छ तर गर्दैन, कसरी सोच्नुहुन्छ? सबै सोचको खेल हो। तपाईँको सोचेको मिल्यो भने तपाईँको भावना मिल्छ, आनन्द आउँछ। कहिलेकाहीँ सोचेको मिलेन भने भावनामा एफेक्ट पर्छ, याद गर्ने। अनि त्यही माथि यहाँ बस्ने धेरैजना नानीहरूको त भावना नमिल्ने समस्या छ, भावना फिलिङ्स चाहिँ कन्ट्रोलमा नआउने समस्या छ यहाँ मध्ये धेरैको है। त्यो आफैमा विशेष समस्या छ। त्यो अरू समस्या त छँदैछ, अरू लफडाहरू के के तडपाई, बेचैन, घबराहट, के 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 आर्थिक, सामाजिक, सांस्कृतिक होइन, के शैक्षिक भनेको पढ्ने सम्बन्धी, पैसा सम्बन्धी, कल्चर सम्बन्धी, अरू अन्य समस्या त छँदैछ, परिवार सम्बन्धी समस्या त छ छ छ। तर यहाँ अर्को अझ विशेष समस्या भावनाको समस्या आयो। भावना भनेको नडराउनु पर्ने ठाउँमा डराइदिरहेको हुन्छ, डराउनु पर्ने ठाउँमा डराउँदैन, दुखी नहुनु पर्ने ठाउँमा दुखी भइरहेछ, दुखी हुनुपर्ने ठाउँमा दुखी छैन ऊ, नरिसाउनु पर्ने ठाउँमा रिसाइ, भावना भन्दा है मैले भावनाको कुरा गर्दैछु, यी सब मैले अहिले भन्नु खोजेको भावना हुनु। नरिसाउनु पर्ने ठाउँमा रिसाइरहेछ, रिसाउनु पर्ने ठाउँमा रिसाइ उठ्दैन उसलाई। जहाँ माया गर्नुपर्ने छ गर्दैन, जहाँ जहाँ माया गर्नु जरुरी छैन त्यहाँ गर्छ। जे चाहिँ इच्छा राख्नु हुँदैन त्यो चाहिँ इच्छा राख्यो, जे चाहिँ इच्छा राख्नै हुँदैन त्यो इच्छा राख्यो, जे राख्नुपर्ने त्यो राख्दैन। किनभने त्यो फिलिङ्सले जे भनौँ त्यही पछि लाग्छ ऊ। सानो कुरामा चित्त दुख्छ, सानो कुरामा एटेन्सन खोज्छ, सबै याद नै भावना र सोचको परिपूरक भन्नु खोज्यो। आफैमा भावनात्मक पीडित छँदैछ, त्यसमाथि सोचले ठुलो असर पार्छ उसलाई। जस्तो सुकै परिस्थितिमा उसलाई कुरो मिलाउन सक्दैन। अनि सोच र भावना र मिलेर के हुन्छ, शरीरमा विभिन्न लक्षणहरू ल्याइन्छ, शारीरिक लक्षण, फिजिकल सिम्टम। सोच भनेको थट, भावना भनेको इमोसन। सोचले भावनालाई असर पर्छ, भावनाले असर परेपछि फिजिकल सिम्टमहरू आइदिन्छ। शरीरमा 10 थरीका लक्षणहरू आइदिन्छ। डर लाग्ने, पसिना आउने, चिडचिडाट हुने, नमिठो हुने, अमिलो हुने, बेखुसी हुने, शून्य महसुस हुने, ला कस्तो एक्लोपनको महसुस हुने, सबै इमोसन र फिजिकल सिम्टम मिक्स हुन्छ। फिलिङ्स पनि आउँछ, शरीरमा लक्षण पनि आइदिन्छ। अनि सबैमा नेगेटिभ फ्याक्टर आएपछि अनि अन्तिममा के हुन्छ त, उसको कार्यमा समस्या आउँछ, व्यवहारमा। व्यवहार भनेको बिहेभियर। यिनीहरूले सबैले यसलाई आपत पारिदिन्छ क्या नानी, बुझ्नै।
यो भनेको व्यवहार भनेको अन्तिम तपाईँले गर्ने हरकत, कार्य, एक्ट, एक्सन। अन्तिममा के हो त? त्यही हो व्यवहार हो। बरु यिनीहरू केही देखिँदैन, यो देखिन्छ, यो देखिँदैन। सोच पनि कसले देख्छ? देख्दैन। फिलिङ्स पनि देख्दैन, फिजिकल सिम्टम पनि देख्दैन कसैले। तपाईँले गरेको व्यवहार चाहिँ देख्छ मान्छेले आफैले। बिहेभियर भनेको यस्तो एक्ट, ओभर्ट कोभर्ट भनेको भित्र या बाहिर दुइटै गर्ने हरकत जुन चाहिँ मान्छेले स्पष्ट देख्न सक्छ। तपाईँको व्यवहार स्पष्ट देखेर नै यो व्यवहार चाहिँ समस्याग्रस्त व्यवहार भनेर छुट्यो। समस्याग्रस्त व्यवहार भने के? त्यसले गरेको व्यवहारले उसलाई, खुदलाई, परिवारलाई र समाजलाई गाह्रो हो उसले गर्यो। अब सेल्फ, अदर्स, बोथ। कहिलेकाहीँ आफूलाई मात्रै गाह्रो पर्यो, अरूलाई परेन। कहिलेकाहीँ अरूलाई मात्रै गाह्रो पर्यो, आफूलाई परेन। कहिलेकाहीँ दुइटालाई गाह्रो पर्यो। के गाह्रो पर्यो मेरो कारण त मलाई केही पनि गाह्रो परेको छैन, मेरो कारणले अरूलाई नै 1 2 3। म एउटा क्वेसन सोध्छु, एन्सर दिनु है त सबैजनाले। ल, तपाईँको कारणले तपाईँलाई र अरूलाई भनेको परिवारलाई दुइटैलाई गाह्रो परेको छ जस्तो लाग्ने हात उठाउनु त। मेरो कारणले मलाई र मेरो परिवारलाई दुइटैलाई परेको छ, राख्नु। मेरो कारणले मलाई खासै गाह्रो परेको छैन, परिवारलाई परेको छ जति हात उठाउनु त, उठाउनु न। मेरो कारणले मलाई खासै परेको छैन, समस्या छैन, परिवारलाई चाहिँ परेछ भने जस्तो नि राख्नु। मेरो कारणले खासै परिवारलाई परेको छैन, राख्नु। मेरो कारणले मलाई मेरो परिवारलाई केही परेको छैन, मेरो कारणले मलाई नै गाह्रो परेको जस्तो लाग्ने हात उठाउनु त। मेरो कारणले मलाई खुदलाई गाह्रो परेको जस्तो लाग्ने, ओके राख्नु। अब के ध्यान दिनु पर्यो भने नर्मल्ली यो तिनटै कुरा बुझ्ने। मेरो कारणले मलाई मात्रै गाह्रो परेकोहरू चाहिँ खासै रियाब आउँदैनन्। मेरो कारणले मलाई मात्रै गाह्रो परे भए चाहिँ आउँदैनन्। विशेष गरी एन्जाइटीहरू रियाब आउँदैनन्, धेरै आउने भन्ने नै हुँदैन। डिप्रेसन पनि मेरो कारणले मलाई गाह्रो परे हुन्छ। रियाब आउनेहरू भनेको चाहिँ मेरो कारणले मलाई र परिवारलाई दुइटालाई गाह्रो पर्नेलाई चाहिँ रियाब आउँछन्। र कोही कोहीको हकमा चाहिँ मेरो कारणले परिवारलाई मात्रै गाह्रो परेकोहरू रियाब बढी आउँछन्। नर्मली धेरै जसो मेरो कारणले मलाई र परिवारलाई दुइटैलाई गाह्रो परे, बुझ्नै, बोथ लेखा यो भनेपछि मेरो कारणले मलाई र परिवारलाई गाह्रो पर्ने भने के त? त्यही व्यवहार नगर्नुपर्ने व्यवहार गरे, गर्नुपर्ने व्यवहार नगर्नु नै गाह्रो हुनु हो। हेर्नु है, पानीले डिस्टर्ब गरिरह होला, अब साह्रै कडा पानी। मेरो कारणले मलाई, मेरो केलाई, मेरो पढाइलाई, मेरो मानसिक स्वास्थ्यलाई, मेरो खाइपिइलाई, मेरो बस्ने विषयलाई, मेरो लुवाइ खुवाइ बस्ने विषय, मेरो कल्चरलाई, मसँग जोडेका हरेक फिनोमिनानहरूलाई एफेक्ट परेको मेरा कारणले। अथवा मम्मीलाई सहनलाई, मम्मीलाई तपाईँलाई थेग्नलाई, होइन, सामाजिक रूपमा पनि मम्मी बाबालाई, अथवा तपाईँको विषयको चिन्ताले गर्दा मम्मी बाबालाई गाह्रो परेको भनेपछि तपाईँको कारणले है, भरे यसको तपाईँलाई त्यो समस्या हुनुको पछाडि अरू कारण छुट्टै छ। फेरि यत्तिकै तपाईँलाई त्यो समस्या भएको होइन है, त्यसको पछाडि छुट्टै कारणहरू छ। त्यहाँ पछाडिकोले सुनिरहेछ नानी, सुनिरहेछ, सुनिरहेछ कि छैन? सुनिरहेछ? भन्नु न, ट्याटु सुनिरहेछ? ओके। मेरो कारणले मलाई या मेरो कारणले अरूलाई आपत पर्नुको पछाडि अरू कारण छुट्टै होला, थुप्रा कारण छन्। त्यो अट्याचमेन्ट इस्युहरू छ, बचपनादेखिको ट्रमाहरू होला, तपाईँको होइन, तपाईँसँग जोडिएका पर्सनालिटीहरू होला, तपाईँको बुद्धिको फिचरहरू होला, तपाईँको ज्ञान नलेजहरू होला, तपाईँको साथीको प्रेसर होला, तपाईँको अन्य ट्रमाहरू होला। त्यो हामी तपाईँलाई किन यस्तो भएको भन्ने विषय त हामीले प्रिडिस्पोजिङ र प्रिसिपिटेटिङ र पर्पिचुएटिङ फ्याक्टरमा हामीले टिक लगाइसकेका छौँ है। तर अब हो यो भइसकेपछि तपाईँका कारणले कसलाई आपत परेको छ भन्ने कुरा मुख्य हुन्छ, याद गर्नु है। तर त्यत्तिकै तपाईँलाई यहाँ यति दुःख दिन्छ नि त कसैले, आफ्नो परिवारले पैसा तिरी तिरी, पैसा तिरी तिरी रियामा ल्याएर कहिले दुःख देला नि त? यदि ज्ञानी ज्ञानी सानो नानीहरू, छोरीहरूलाई, आफ्नो बहिनीहरूलाई, आफ्नो श्रीमतीलाई है। प्रायः श्रीमती हुनुहुन्छ, मम्मी हुनुहुन्छ, कसैको कसैको छोरी हुनुहुन्छ, कसैको बहिनी हुनुहुन्छ, कसैको दिदी हुनुहुन्छ है। त्यसरी त दुःख दिँदैन नि दिने उनीहरू। तर के भयो त, उसको कारणले अब केही न केही अरू समस्याहरू थपिन्छ है भन्ने आधार, जस्तै ड्रग बढी युज गरिदिन थालिन्, गाँजा बढी सेवन गरिदिन थालिन्, त्यो फर्मुलाहरू बढी 10 तरिका अझै मिक्स गरेर खाइदिन थालिन्, अथवा घरै छोडिदिएर कहाँ गइदिन थालिन्, अथवा आफ्नो पढाइ त्यागेर सबै लथालिङ्ग हुन थाल्यो, घरमा झगडा हुन थाल्यो होइन, त र मम्मीसँग टसल हुन थाल्यो, खालि सुत्दिने मात्रै, कहीँ बाहिर कोठामा ननिक्लिने होला, खालि कम्प्युटर मात्रै हेर्ने, मोबाइल मात्रै हेर्ने खाले होला, घरमा कोही बस्दै नबस्ने साथीहरूको जाने होला, अथवा अनहेल्दी जुन यौन हरकतहरू बढी केन्द्रित भएर त्यो प्रेग्नेन्सीको समस्याहरू होला, विभिन्न समस्याहरू, अथवा तपाईँ आफूले आफूलाई नचिनेर दिमागले जे भन्यो त्यही गरिदिने व्यवहारतिर जानुभयो होला, अथवा खालि फिलिङ्स मात्रै बस्ने, फिलिङ्स मात्रै अरू केही मतलब छैन, बस मलाई माया मात्रै भए पुग्छ भनेर त्यो फिलिङ्सको मायाको बेसमा अनि तपाईँको दिमागले जे जे भनेको छ त्यो हरकत गर्न थाल्नुभयो होला, जे होला। तर तपाईँको कारणले तपाईँको जिन्दगीमा अथवा तपाईँको कारणले तपाईँको परिवारको जिन्दगीमा असर परेको हो है भन्ने निर्धारण गर्छ। त्यसको पछाडि त मुख्य कम्पोनेन्ट भनेकै थट हो, तपाईँले लिएको थट, बुझाइ, सोच। जस्तो कस्ता सोचहरू, इच्छा सम्बन्धी सोचहरू, कस्ता सोचहरू, जस्तै रिभेन्ज सम्बन्धी सोचहरू, बदला सम्बन्धी, कस्ता सोचहरू, रमाइला सम्बन्धी सोचहरू, कस्ता सोचहरू, घृणा सम्बन्धी सोचहरू, कस्ता सोचहरू, आफूलाई गिल्ट पछुतो सम्बन्धी सोचहरू, कस्ता सोचहरू, ब्लेम सम्बन्धी सोचहरू, अरूलाई ब्लेम लाउने, विशेष गरी फ्यामिलीलाई, कहिलेकाहीँ आफूलाई ब्लेम लाउने सोचहरू, तिनीहरूले गर्दा तपाईँको इमोसनमा असर पर्छ। त तपाईँले मिलाउने भनेकै सोच मिलाउने हो। अब मलाई तपाईँलाई आएको भावनाको पछि लाग्न छोडेर सोच मिलाउनतर्फ लाग्नुपर्छ। अब आफूप्रति, अरूप्रति, दुनियाँप्रति। जस्तै म खत्तम सोच्छु भने तपाईँ खत्तम होइन भनेर सोच्नु, होइन मैले केही बिगारेको छैन भने होइन अलिअलि त बिगारेको छ भनेर सोच्नु, होइन मिल्दैन क्या हो सोच्नु भने मिल्छ भनेर सोच्नु, मिलिहाल्छ नि भनेर हिरो भएर बस्छ भने मिल्दैन, मिलाउनुपर्छ, कहाँ मिल्छ भनेर सोच्ने। भनेपछि तपाईँको काम भनेको कुरो मिलाउने हो, जुन अलिकति फरक धारबाट बुझिया छ अलिक त्यसलाई ट्र्याकमा ल्याउने हो। जस्तै तपाईँलाई केही डायलग दियो भने सहन सिक्ने, परिवारले मैले सहनुपर्छ भन्ने, बुझ्ने, परिवारले धेरै सहेको छ भने मेरा कारणले हो भनेर सोच्ने, बुझ्ने, अथवा आफै धेरै सहनु परेको छ भने सहन्न भनेर सिक्ने। कुनै कुनै टक्सिक रिलेसनमा बसेर आउनुभएको छ कति, त्यसलाई छोड्न नि नसक्ने, अँगाल्न नि नसक्ने, त्याग्न नि नसक्ने छ नि, त्यसलाई टोक्नु न बोक्नु भन्छ। टोकेर फालौँ म माया लाग्छ, न बोकौँ त्यो फटा लाग्छ, आफूलाई दुःख दिएर आउँछ। टक्सी भनेको नाइ भन्न नसक्ने समस्या फेस गरेर आउनुभएको छ कति कति भयो जतिखेर ल भन्ने समस्या फेस गरेर आउनुभएको छ, नाइ भन्नै नसक्ने समस्या, यदि नाइ भन्न नसक्ने, कति चाहिँ धेरै नाइ भन्ने समस्या, यो गर्न हुन्छ भन्ने तर गर्न चाहिँ नगर्ने, बुझ्ने। प्यासिभ एग्रेसनको अस्ति हामीले बहस गरेका थियौँ नि, प्यासिभ एग्रेसन भनेको प्यासिभ बस्ने, भित्र चाहिँ नि एग्रेसिभ निकालिदिने, जात्रा निकालिदिने, त्यो गर्छस् गर्छ त्यो अनि गर्न त भन्दा कुन भने जस्तो नि, त्यो हरिवंश सरले आउँदैन हरिबहादुरमा कुन पैसा भन्दै अन्तिममा त्यो थाहा छ थाहा छ, त्यो दिन लगेको अँ है त्यो दिन लगेको, अनि त्यो पैसा दियो नि त कुन पैसा भने जस्तो हुन्छ, त्यो पढ्नुपर्छ थाहा छ थाहा छ, भोलि कलेज जाने जाने, भोलिपल्ट छोरीलाई उठाउनु लाँदा त कुन कलेज भने जस्तो नि, अब लाग्यो हेर्नु न बिचरा, त्यो प्यासिभ एग्रेसन भन्छ त्यसलाई, बुझ्नै? भनेको भित्र लुकेर गाह्रो बनाइदिने त्यो समस्या। भनेको मतलब मैले के बुझाउनु खोजेँ भने तपाईँले आफ्नो समस्या चिन्नु, तपाईँ कस्तो हो भनेर बुझ्नु, कठोर हो कि धेरै लचक हो कि, दुइटै टोली छन् यहाँ साथी नानीहरू, कठोर टोली पनि छन्, कठोर एकदमै रिजिड, अर्को यति फ्लेक्सिबल कि त्यो फ्लेक्सिबिलिटीले गर्दा उसको जिन्दगी नै बर्बाद भइसक्यो, त्यति लचक, त्यति लचक क्या उसले नाइ भन्नै जिन्दगीमा जानेन, बुझ्नै? त्यस्तो समस्या। अनि कतिपय समस्या चाहिँ के छ त, उसले अरू केही जान्दैन, उसलाई मजा आउन पाए पुग्यो, विशेष गरी ड्रगको। अब मलाई केही चाहिएको छैन, कसैले केही नभन प्लिज, मलाई खान दिया हो, आनन्दले ट्रिपमा बस्छु, अनि त्यसो कारणले उसलाई गाह्रो भन त उसको जिन्दगीलाई। यतिसम्म हुन्छ नानीहरू, आफ्नो जिन्दगी बर्बाद भएको हेरी हेरी स्वीकारिन्छ, हाँसी हाँसी स्वीकार्छ उसले। त्यसलाई लर्न हेल्पलेसनेस भन्छ। ऊ हेल्पलेसनेसको स्थिति, म सक्दिनँ मैले मलाई मिलाउन, मैले मलाई म मेरो लागि म हारिसकेँ भन्ने स्थिति पनि आएको हुन्छ। अनि त्यो त समस्या, त्यसैलाई समस्या मान्ने हो, समस्याकै भण्डार हो यो। हुँदै ड्रगको लागि हेल्पलेसनेस, सम्बन्ध सुधार्नको लागि हेल्पलेसनेसको स्थिति, हुँदै आफूलाई म्यानेज गर्नको लागि हेल्पलेसनेसको स्थिति, मैले मलाई सक्दिनँ नै भन्ने हुन्छ। अल्कोहल छोड्न नसक्ने हेल्पलेसनेसको स्थिति, झगडा नगर्नै सक्दैन उसले घरमा, उसलाई कहाँबाट त्यो सनक चढिरहेको हुन्छ, चुस्स यत्रो स्टिमुलस पुग्छ उसलाई, थोरै केही गर्दै पुग्छ अर्कोले, त्यहाँ जात्रा निकालिहाल्छ उसले। हो त्यो प्रब्लम हो, त्यसलाई मानसिक समस्याका लक्षणहरू हुने सबै। यसमा काम गर्ने तपाईँहरूले। यसको सबभन्दा पहिलो स्टेप भनेकै मैले सोच नै मिलाउनु पर्छ भन्ने हो। कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ त्यसलाई। मैले मेरो सोच नै मिलाउनु पर्छ, मेरो बुझाइ नै मिलाउनु पर्छ, मेरो धारणा। बुझ्नै? कहिलेकाहीँ लाग्छ त्यो गलत छ, कहिले लाग्छ नि होइन त्यो पनि ठिकै छ, म पनि ठिकै छु भन्न पनि सिक्नुपर्छ कहिलेकाहीँ। कहिलेकाहीँ म मेरो कमजोरी छ मैले सुधार्नुपर्छ भन्न सिक्नुपर्छ। कहिलेकाहीँ उसको कमजोरी छ उसलाई मैले सहनुपर्छ भन्न सिक्नुपर्छ। कहिलेकाहीँ हामी दुइटै कमजोरी छ अलिअलि माफ भन्न सिक्नुपर्छ। कहिलेकाहीँ हामी दुइटै ठिक छौँ भन्न सिक्नुपर्छ। त्यो भयो भने चाहिँ अनि नर्मल्ली आफ्नो जिन्दगी चलाउन सजिलो हुन्छ। नत्र म मात्र राइट ऊ रङ भन्यो नि प्रब्लम हो, म रङ ऊ राइट भन्यो नि प्रब्लम हो। त्यो कुरा याद गर्नु। अनि यस्तो यस्तो बेखुसी आइदिन्छ, यस्तो दिक्क लाग्दिन्छ, यस्तो उराट भइदिन्छ, सबै सोचका खेला हुन्। किन तपाईँ त्यसलाई त्यसरी सोचिदिनुहुन्छ, मेरा कोही छैनन् सोचिदिनुहुन्छ। घर परिवार समाज टोलभरि तपाईँको आफन्त मान्छे नाता सबै छन्, परिवार छन्, भाइ बहिनी दाइ दिदी को को के के सब छन्, तपाईँ कोही पनि छैन जस्तो लाग्छ। किन? किन तपाईँलाई बुझ्ने छैनन् जस्तो लाग्छ। जबकि नर्मल्ली के हो भने उसले तपाईँलाई मजाले बुझेका छन्, तपाईँको अनुसार चाहिँ बुझ्दैनन्। तपाईँलाई भन्नुहुन्छ नि तपाईँ, मलाई घरबाट बाहिर जान दिनुपर्छ कहिलेकाहीँ, अथवा म गाँजा खान पाउनुपर्छ, अथवा मलाई रोक्न पाइँदैन, अथवा म जब अथवा स्टडी पढ्दिनँ, वो चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्दैनन् उनीहरू। किन तपाईँको व्यवहार चाहिँ त्यो समस्याग्रस्त व्यवहार हो। पढ्नुपर्ने छोरी पढ्नु पर्दैन, पढ्नुपर्छ नि त नियमले, नसक्ने भए पो एउटा कुरा। तपाईँको समस्याले तपाईँलाई पढ्न नदिएको हो भने त समस्या मिलाउने नि त, किन तपाईँको हातमा त सर्टिफिकेट चाहिएन, तपाईँको हातमा त ज्ञान चाहिएन, बुझ्ने? अर्को महत्त्वपूर्ण फिचर भनेको मलाई बुझ्दैनन् भन्ने बित्तिकै तपाईँको फिलिङ्स नबुझ्ने हो मान्छेले। तपाईँको फिलिङ्स बुझ्न सबैको बसमा छैन, किन एक त उनीहरू फिलिङ्स बुझ्ने मान्छे नै होइनन्, कसरी बुझ्छन् र? फिलिङ्स त साइकोलोजिस्टले बाहेक कसैले बुझ्दैन, तपाईँको बुझ्नै सक्दैन कि सब त्यस्तै अर्कोले बुझ्छ, बुझ्नै? बोर्डर लाइन छ भने फिलिङ बुझ्छ है, मलाई बोर्डर लाइन भयो भने बुझ्छ एकले अर्को, तर त्यो फिलिङ्स बुझेर के अर्थै छैन। सोलुसनै नआएको फिलिङ्स बुझेर के अर्थ छ त नि, हुँदै? समाधानै नआउने त उही तपाईँको भावना बित्तिकै बुझ्ने, तपाईँलाई तिमीलाई गाह्रो छ है भनिदिनु मात्रै त फिलिङ्स बुझे होइन नि त। तपाईँको भावना बुझेर तपाईँलाई त्यो फिलिङ्स मिलाउनको लागि वे निकालिदिने र त्यसको लागि ट्रिटमेन्ट प्लानहरू बहस गरिदिन्छ, रियल फिलिङ्स बुझ्ने हो। त्यो संस्थाले, त्यो काउन्सिलरले, साइकाट्रिस्टले मात्रै सम्भव छ। अथवा मेन्टल हेल्थमा लागेका सपोर्टिभ जो ट्रिटमेन्ट प्लानहरू बोकेर बसेको छ तिनीहरूले मात्रै तपाईँको फिलिङ्स बुझ्छन्। तपाईँको साथीले, तपाईँको परिवारले कहाँ बुझ्छ? बुझ्दैन नि। तपाईँलाई फिलिङ्स बुझेर भनेर, तपाईँको फिलिङ्स बुझ्यो भनेर तपाईँ साथीहरूको पछि लाग्नुहुन्छ नि, तपाईँ फिलिङ्स बुझाइन त डिसअर्डरकोमा हिँड्या हो तपाईँ। तिमीले बाहेक कसले बुझ्छ र कहाँ बुझ्या हो त? त्यो तपाईँलाई अझै बर्बाद बनाउनु। चाहे अफेयरमा हुनुहोस्, तपाईँलाई फिलिङ्स बुझेकै होइन। तपाईँको रोग बढाउनको लागि उसले कहाँ फिलिङ्स बुझ्या हो त? तपाईँ त कुरोको स्टप गरेर त्यो सर्कलबाट भाग्नुपर्छ। ड्रग खाने हो भने बचपनामा अफेयरमा हुनुहुन्छ भने तपाईँको उमेरै भएको छैन माया गर्ने, बुझ्ने, माया गर्ने त्यो हुन्छ नि, अट्याचमेन्टमा बस्ने, लभ अफेयरमा बस्ने, कहाँ हुन्छ तपाईँको त्यो? अहिले 14-15मै माया गर्ने बेला हो त? होइन नि। मन आए पनि पाइँदैन, बायोलोजिकल्ली नै पाउँदैन। तपाईँको ब्रेन मेकानिजमले नि तपाईँ अफेयरमा बस्ने बेला भएको छैन। अफेयरमा बस्ने बेला त भएकै छैन। यहाँ छोड्छु, घर छोडेर अनि उनीहरूसँग पछि लगाएर जानु भनेको त झन् कति समस्या हो। तपाईँलाई पो अहिले तपाईँको फिलिङ्सलाई एकछिन रमाइलो भयो, घुम्न गइयो होइन, उसले बिचरा ट्युनिङ मिल्यो, तर तपाईँको पढाइ छुट्यो, तपाईँको सम्बन्ध अरू एफेक्ट परे, भोलि त्यसमा जीवन चल्छ चल्दैन थाहा छैन, त्यसले छोडिदियो भने तपाईँ फेरि अर्को समस्यामा हुनुहुन्छ, अनि परिवारमा अर्को फेरि स्टिगमा डरलाग्दो छ फेरि होइन। युएस त भइसक्यो आएन नि त नेपाल, ए तेरो छोरी यहाँ रे त्यहाँ रे भन्दा चाहिँ कति कलङ्क बोक्नुपर्छ मम्मीहरूले। उही सबै कुरा ध्यान दिनुपर्छ क्या। तपाईँको क्रस र तपाईँको माया प्रेम सद्भाव भन्ने कुरा बेला भएको छैन भनेर बुझ्नुपर्छ। मलाई त्यो फिलिङ्स आयो भने मैले त्यो फिलिङ्स मिलाउनको लागि लाग्ने हो। त्यो फिलिङ्स चाहिँ जे जे भनौँ त्यो इमोसनल रिजनिङ भन्छ क्या। मेरो फिलिङ्स चाहिँ जे जे भनौँ त्यो त्यो गर्नै हुँदैन। त्यसैलाई त चिर्नको लागि तपाईँले यो स्टे हो। यो 6 महिनाको बसाइ, यो 3 महिनादेखि 6 महिनाको बसाइ त्यो चिर्नको लागि हो। तपाईँलाई होइन होइन युफोरिया आउला रे, ट्रिपमा बस्न मन लाग्ला नि, त्यही चिर्न त सिक्नलाई हो नि। नत्र रक्सी र गाँजामा कसलाई मजा आउँदैन? धरतीमा शिवलाई त मजा आउँछ, जसलाई नि मजा आउँछ नि। रक्सी गाँजा भाङ धतुरो ट्याब्लेट जसलाई नि मजा आउँछ। त्यो मजा नलिनको लागि यहाँ राखेको तपाईँलाई, बुझ्नै? पढाइ छोड्दा मजा आइहाल्दैन, किन पढ्नै परेन बाल हुँदा। तर त्यो पढाइ छोड्दा तपाईँको बर्बाद भएको कुरा तपाईँको नलेजमा आओस् भन्नको लागि यहाँ राखेको हजुरलाई, बुझ्नै? उमेर नपुगी अफेयरमा बस्नु कसलाई मजा आउँदैन? मजा आउँछ। त्यो बेलाको त्यो हर्मोन डिसब्यालेन्स, त्यो बेलाको क्युरियोसिटी, त्यो बेलाको उत्सुकता, यौनप्रतिको मायाप्रतिको हुन्छ नि, त्यो घुमाइप्रतिको, त्यो हिँडाइप्रतिको, उसले गरेको केयरिङप्रतिको के के न मजा आउँछ नि। तर त्यो नलियोस् भन्न चाहेको परिवारले, त्यो कुरामा इन्जोय नगरोस्, त्यो कुरामा क्रेजी नहोस्, त्यो कुरामा उसको दिल नजाओस् भन्न चाहेको। किनभने त्यो बेला भएको छैन। बेला भएपछि तपाईँको बेला नर्मली जहिले 18 वर्षपछि हुन्छ, 18 19 20 पछि। नर्मली के 18 19 20 पछि, किनभने 12 प्लस पछि भन्छ, 12 पढेपछि, त्यो पनि हेल्दी तरिकाले। माया लाग्यो भन्दैमा घरै छोड्ने तरिकाले, माया लाग्यो भन्दैमा आमालाई झगडा गर्ने तरिकाले, उसको माया लाग्दा आमालाई झगडा गर्छ कोही? मैले मेरो वाइफलाई माया गर्दा बुढीलाई मम्मीलाई झगडा गर्नुपर्छ त, बुझ्दै? मेरो वाइफले मलाई माया गर्दा मम्मीको आमालाई के अरे श्रीमतीको आमाले मलाई झगडा पर्छ त, होइन नि? तर तपाईँको त त्यही हो नि, तपाईँ उर्कालाई माया गर्नुहुन्छ तर झगडा चाहिँ आमासँग परिरहन्छ, बुवासँग परिरहन्छ, भाइसँग परिरहन्छ भने त के भनेपछि उठाएर बोलिदिनु भनेपछि के हो त समस्या भने हामीले आफूमा काम गर्न सिक्ने, आफूमा काम गर्न सिक्ने, आफ्नो समस्यामा काम गर्न सिक्ने, आफ्नो समस्या पहिचान गर्न सिक्ने। मेरो के रहेछ त मुख्य समस्या? र यहाँ बस्ने धेरै नानीहरूको एउटा यस्तो समस्या छ। समस्या नम्बर 1, मलाई केही समस्या छैन भन्ने समस्या, त्यसलाई इगोसिन्टोनिक भन्छ। समस्या नम्बर 2, समस्या परिवारलाई छ भन्ने समस्या, त्यसलाई एलोप्लास्टिक भन्छ। मलाई केही समस्या छैन र समस्या परिवारलाई छ भन्नु झन् त्यो समस्याग्रस्त समस्या हो। त्यो बुझ्नु, यो साँच्चीकै टेक्निकल कुरा हो, यो तपाईँले होइन होला भन्ने होइन, यो नै हो कुरा। मलाई केही समस्या छैन भन्नु र समस्या परिवारमा देखाउनु त यो समस्याको 1 नम्बरको क्राइटेरिया हो। ए मलाई समस्या छैन भन्यो त्यो नानीले, भने ए भनेछ नि त, त्यो मिल्यो, क्राइटेरिया मिल्यो। 2 नम्बर अरूलाई समस्या देख्यो, ए देख्यो, ए 2 नम्बर मिल्यो, ल ठिक छ ठिक छ, उसलाई समस्या रहेछ भन्ने हुन्छ, बुझ्नै? त्यो कुरा बुझ्नु, किनभने परिवारले त स्पष्ट समस्या देखाएको छ नि त, परिवारले क्लियर देखाएको छ समस्या। किनभने समस्या जहिले अब्जर्भेबल हुन्छ, भनेको अब्जर्भ गर्न सकिने खाले हुन्छ, मजाले देखिने खाले हुन्छ तपाईँले गरेको व्यवहार, यो बिहेभियर। अनि तपाईँले गरेको बिहेभियर कि त एडप्टिभ छ कि त माल एडप्टिभ छ। एडप्टिभ भनेको ढङ्गको छ कि त माल एडप्टिभ भनेको बेढङ्गको छ। एडप्टिभ त दुनियाँलाई थाहा छ, माल एडप्टिभ पनि दुनियाँलाई थाहा छ। यही व्यवहार अर्काले गरे पनि त्यो समस्या हो। जुन तपाईँ एउटा केही व्यवहार गरेर यहाँ आउनुभयो, त्यही व्यवहार अर्कोले गर्यो भने पनि समस्या हो, तपाईँको बहिनीले गरे पनि समस्या हो, तपाईँको भाइले गरोस्, तपाईँको मम्मीले गर्नु समस्या हो। मम्मी पार्टी आउनुभएको छैन त, होइन? मम्मी पार्टी यही व्यवहार गरेर आउनुभएको नि त। याद गर्नु है, ध्यान दिनु। त्यस कारण तपाईँले गर्ने भनेको यो समस्या आउनुको पछाडि के त तपाईँमा आएको भावना र फिजिकल रेस्पोन्सहरू। जस्तै एक्लै हुँदा चिट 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 हुन्छ नि, हेर्नु त। अनि एक्लै हुँदा चिट चिट किन हुन्छ त? किनभने तपाईँलाई कोही खोजिरहेको हुन्छ। किन खोजिरहेको हुन्छ? तपाईँको परिस्थिति नै त्यस्तो भइदिएको हुन्छ। हो, यी सबै कुराको मेसो मेलो मिलाउनको आधारहरू ध्यान दिनु। अब यसको पछाडि कहाँबाट सुरु हुन्छ त समस्या भन्ने हुन्छ। सबभन्दा पहिलो समस्या सुरु हुनुको पछाडिको चाहिँ पास्ट एक्सपिरियन्स, तपाईँ विगतमा भएको अनुभव नै तपाईँ अहिलेको समस्याको आधार हो। तपाईँले बचपनदेखि के भोग्नुभयो? कसैले ट्रमा भोग्नुभयो, तपाईँलाई एब्युज भयो होला कसैले, है, भर्बल भयो, फिजिकल भयो, सेक्सुअल भयो, अथवा अन्य केही एब्युज भयो। त्यो एब्युज पनि यस्तो सोच आउनुको केही आधारहरू छन्। म त्यसको डकुमेन्ट चाहिँ प्रिन्ट गरेर पठाइदिन्छु, यहाँ प्रिन्टर सकेछ, आन्दोलनले के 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 भयो, अब म अर्कोचोटि पठाइदिन्छु है, तपाईँलाई सबै फाइलमा राख्नुपर्छ, बुझ्नै? तपाईँको पास्ट एक्सपिरियन्स कस्तो छ, त्यसले गर्दा तपाईँ अहिले यस्तो हुन सकेको हुनसक्छ। पास्ट एक्सपिरियन्स, विगतमा भएको भोगाई, दुःखदायी भोग्नुभयो कि, मम्मी बुवाको झगडा भोग्नुभयो कि, तपाईँले स्कुलिङमा केही बुलीहरू भोग्नुभयो कि, अथवा बचपनामा तपाईँको घटना परिघटना दुर्घटना भोग्नुभयो कि, के भोग्नुभयो बच्चामा, बच्चादेखि तपाईँको भोगाई। किनभने त्यति बेलादेखि तपाईँको यो सोच सोच्नको पछाडि अहिले आएको सोचले आधार होइन, यो ऊ बेलादेखिको सोचको आधार हो। त्यो बेलादेखि तपाईँले हिसाब लाउँदै लाउँदै आफूलाई एउटा बनाउँदै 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 ल्याउनु भयो नि। अनि बनाउँदा ल्याउँदाखेरि तपाईँले आफूलाई समस्या आउने खाले सोचमा हाबी गराउनु भयो कि समाधान आउने खाले सोचमा हाबी गराउनु भयो, त्यो निर्धारण गर्छ पास्ट एक्सपिरियन्स। लेख्नु है सबैले। अर्को छ पर्सनालिटी, व्यक्तित्व, तपाईँको स्वभाव। तपाईँ कठोर हुनुहुन्थ्यो कि नरम हुनुहुन्थ्यो कि धेर नरम हुनुहुन्थ्यो? तपाईँ धेरै फ्लेक्सिबल हुनुहुन्थ्यो भने नि समस्या हुन्छ, तपाईँ धेरै कठोर हुनुहुन्छ भने नि समस्या हुनुहुन्छ। तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो यो सोच फर्मेसनको लागि ती आधारहरू महत्त्वपूर्ण छन्, बुझ्नै? अर्को महत्त्वपूर्ण आधार भनेको बायोलोजिकल फ्याक्टरमा तपाईँको ब्रेन केमिस्ट्री, कस्तो ब्रेन लिएर आइयो जन्मिँदै, गिदी त ल्याइयो केही न केही, त्यो गिदीमा भएका न्युरो ट्रान्समिटर अथवा न्युरोकेमिकल अथवा ब्रेन फङ्सन अथवा हर्मोनहरू लगायतका केही फिचरहरूले तपाईँलाई अहिले यस्तो सोच्न बाध्य बनायो। यत्तिकै त्यो सोच सोचे होइन, त्यसका पछाडि ब्रेनको केमिस्ट्री महत्त्वपूर्ण छन्। त्यो न्युरो ट्रान्समिटरहरू, हर्मोनहरू, अर्को ब्रेनको फङ्सनहरू र जेनेटिक फ्याक्टर, बुवा पुर्खाका गुणहरूले तपाईँलाई अहिले कुनै पनि विषयलाई त्यसरी सोच्ने खाले बनायो, त्यसरी बुझ्ने खाले, त्यसरी इच्छा राख्ने खाले, त्यसरी धारणा राख्ने खाले बनायो। अर्को महत्त्वपूर्ण कम्पोनेन्ट भनेको बुद्धि। मान्छेको बुद्धि अनुसारको सोच हुन्छ। बुद्धि भनेको के? समस्या समाधान गर्न सक्ने क्षमता, होइन? भोगाईको बेसमा आफ्नो समस्या समाधानहरू गर्ने, एक्सपिरियन्सको बेसमा, नलेजको बेसमा, होइन? एब्स्ट्र्याक्ट कुराहरू चिन्न सक्ने क्षमता, अमूर्त कुराहरू स्पष्ट चिन्न सक्ने क्षमता, बुद्धि। बुद्धि भनेको प्रब्लम सल्भिङ मेकानिजम। कुनै पनि समस्या समाधान गर्नको लागि तपाईँले कस्तो बुद्धि लाउनु भएको थियो, त्यो बुद्धि कस्तो थियो को आधारमा अहिले विषयलाई कसरी लिने, कसरी मनन गर्ने, कसरी सोच्ने भन्ने निर्धारण गर्छ। बुद्धि ठुलो कुरा हो। अर्को लर्निङ, सिकाइ। तपाईँले सिकेको सिकाइका आधारमा तपाईँले अहिले कुनै पनि विषयलाई आफूलाई, अरूलाई, दुनियाँलाई कसरी सोच्ने भन्ने कुरा निर्धारण गर्नुभएको छ। तपाईँले कसरी सिक्नुभएको छ जिन्दगीलाई लिएर, आफ्नो पढाइको सिकाइ, आफ्नो व्यवहारको सिकाइ, संस्कृति सभ्यताको सिकाइ, होइन, फ्यामिलीप्रति राख्नुभएको दृष्टिकोणहरू सिकाइ, बुझ्नै? यो कुरा ध्यान दिने। अर्को कल्चर। कल्चर भनेको तपाईँ कुन संस्कृतिबाट आउनुभएको छ। अर्को भनेको नर्म्स। नर्म्स र भ्यालुज एकै ठाउँमा राख्नु। कुनै पनि कुरा तपाईँको लागि कतिको मूल्यवान हो भन्ने आधार हुन्छ। तपाईँको लागि पढाइ मूल्यवान नमानेको हुनसक्छ कति, त्यस कारण तपाईँको भ्यालुलेस भयो तपाईँको लागि पढाइ। तपाईँको लागि फ्यामिली भ्यालुलेस थियो किन? ए चाहिँदैन कोही, त्यही मात्रै भयो हुन्छ भन्ने थियो किन? किन त्यसलाई त भ्यालु, तपाईँले भ्यालु यता यता हेर्नु है, भ्यालु भ्यालुमा आज पनि त्यो पेपर प्रिन्टर बन्यो भने भ्यालुको टेस्ट हुन्छ है। तपाईँको लागि भ्यालुएबल कुरा के हो भन्ने कुरा हुन्छ। तपाईँको भ्यालुको टेस्ट गर्नुपर्छ है, मजा आउँछ त्यो पनि। मूल्य, तपाईँको लागि के कुरा मूल्यवान हो भन्ने कुरा हुन्छ। तपाईँलाई त्यो कुरा मूल्यहीन लाग्यो कि के थाहा? तपाईँलाई घर बस्नु त्यति मूल्यवान कुरा लागेन कि होइन? तपाईँलाई शिक्षा मूल्यवान लागेन कि? तपाईँलाई फ्यामिली डाइनामिक्स मूल्यवान लागेन कि? त्यो मनमा लाएर भन, त्यो व्यवहारमा लाग्नु पऱ्यो। मनमा त लागिहाल्छ नि, आफ्नो माया, परिवार, माता पिता सबै लाग्छ, तर व्यवहारमा। अझ तपाईँको मेहनत मूल्यवान लागेन, मलाई मेहनत गर्नु छैन खासै। तपाईँलाई त्यो चिज मूल्यवान लाग्यो कि जुन चिजमा कारणले तपाईँ यहाँ आउनुभएको छ, व्यक्ति, केमिकल, ठाउँ अथवा के के कुराहरू, अथवा के के हकमा यौनिकता, केही केही नानीहरू, केही केही मैले सबैलाई भने, त्यो बाहेक मलाई केही पनि चाहिँदैन भन्ने हो कि? अथवा होइन, मलाई म जस्तै के अनुशासन, त्यो नि एउटा मूल्यवान चिज हो नि। ए अनुशासन भाडमा जाए, अनुशासन के अनुशासन भन्ने मूल्यहीन पो लाग्यो कि त? तपाईँले भ्यालु चिन्न सक्नु भएन कि? आफै मूल्यहीन लाग्यो कि? म माइसेल्फ मी छ नि, म मूल्यवान मान्छे होइन लाग्यो कि न? सेल्फ इस्टिम डाउन भएको बेलामा मूल्यहीन लाग्यो कि आफूलाई? सेल्फ इस्टिम अप भएको भए त्यो त मूल्य अब खतरै लाग्छ। बुवा मूल्यहीन लाग्यो कि के थाहा होइन, त्यो समस्या, त्यो मैले दोष देखाएको होइन है, त्यो भयो कि न?
तपाईँको लागि कल्चर मूल्यहीन लाग्यो कि कल्चर मूल्यहीनता कहाँ आयो त भन्ने बुझ्ने, बुझ्दै मैले भन्न तपाईँलाई त्यो नलेज मूल्यहीन लाग्यो कि ए के पढ्ने ज्ञान सान चाहिएन मलाई, मूल्यवान महत्त्वपूर्ण लाग्यो। मूल्यहीन मूल्यवान भनेको मलाई त्यसको महत्त्व छैन, मलाई त्यो चाहिँदैन जस्तो लाग्यो किन। नत्र क्लास कितने में पढ़ रही थी आप? 10 में। 10 में पढ़ते ही कोई जाते हैं इंडिया भागकर? आपके लिए वो मूल्यवान नहीं था उस वक्त, स्टडी पढ़ाई वो मूल्यवान नहीं है, वही आदमी मूल्यवान है, ये सोचकर आप गई थी इंडिया में, मेरे विचार में है। समझ लिया मेरा हिंदी? ठीक है, हुन सक्छ नि त, सबै कुरा भ्यालु हो। माइन्डसेट मैले पहिले सेट गरेको कुराहरू, जस्तै के, जस्तै तिनीहरूले मलाई माया गर्दैनन्, जस्तै यिनीहरू, अथवा म आफ्नो बारेमा माइन्डसेट, अरूको बारेमा माइन्डसेट, फ्युचरको बारेमा माइन्डसेट, पास्टको बारेमा माइन्डसेट, भोगाइको बारेमा माइन्डसेट, मैले सेट गरेका कुराहरू, त्यो जुन जुन प्रब्लमेटिक छ सेट गरेका कुरा, त्यो सबै मोडिफाई गर्नुपर्छ। अब त्यो सेट सबै त्यो गर्नुहुन्छ नि, त्यो कङ्क्रिट बनेर बसेका कन्टेनर, विषयहरू, टपिकहरू सब मोडिफाई गर्नुपर्छ। आफ्नो बारेमा, अरू बारेमा, दुनियाँको बारेमा। त्यो त फ्रेममा बसेको छ क्या, त्यसलाई त्यो टक्क योभन्दा अरू कुरै छैन तपाईँको जिन्दगीमा। यति मान्छे माइन्डसेट त 2-2 मिनटमा चेन्ज गर्छन्। ए भन त तपाईँ त्यही माइन्डसेटमा जिन्दगी गरेर त्यो लाइफै त्यसो बिताउने जस्तो गर्नु। माइन्डसेट त नानी त्यो परिस्थिति अनुसार चेन्ज गर्नुपर्छ, माहौल अनुसार चेन्ज गर्नुपर्छ, आफ्नो बेटरमेन्टको लागि, आफ्नो फ्यामिलीको बेटरमेन्टको लागि। म जस्तै के एउटा माइन्डसेट, त्यो बिना त बाँच्न सक्दिनँ, कस्तो हावा माइन्डसेट हो, त्यो बिना बाँच्न सक्दैन त कोही। ल त्यही कुरा मानौ उहाँले भन्नुभयो अरे त्यो बिना बाँच्न सक्दैन भने तपाईँ भन्दैन कहाँ हुन्छ सर, तपाईँले भनेको मिलेन, त्यो कहाँ हुन्छ र, मानौ न ए बिना उहाँ बाँच्न सक्दिनँ भन्नुभयो अरे मानौ, तपाईँले भन्नुहुन्छ सर त्यस्तो त होइन, तपाईँ त मिलेन भन्नुहुन्छ भने तपाईँलाई नै त्यही, तपाईँ पनि भन्नुहुन्छ त्यो बिना बाँच्न सक्दिनँ, तपाईँले किन नसक्नु, सकिन्छ। बुझ्दै बुझ्दै डबल स्ट्यान्डर्ड टेक्निक भन्छ क्या यसलाई। यही कुरा मलाई लाग्छ भने यही कुरा उसलाई लाग्यो भने मैले कसरी सम्झाउँछु होला? यहाँ यता ध्यान दिनु, यता ध्यान दिनु। यही कुरा मलाई लाग्छ, म त यो सक्दिनँ अथवा यो यही हो, यही कुरा त्यसले सोच्यो भने म कसरी सोध्छु होला, के कसरी सिकाउँछु होला उसलाई? हो त्यसै गरी आफूलाई सिकाउने अबदेखि। जस्तै अर्को नानीले भन्नु म ड्रग त छोड्न सक्दिनँ, तपाईँले मजाले कसरी सम्झाइदिनुहुन्छ? जस्तै अब मेरो पढाइ राम्रो हुन सक्दैन, कसरी सम्झाइदिनुहुन्छ? जस्तै मेरो फ्यामिली डाइनामिक्स राम्रो हुँदैन, कसरी सम्झाइदिनुहुन्छ? जस्तै मेरो इन्टरपर्सनल रिलेसनसिप राम्रो हुँदैन, कसरी सम्झाइदिनुहुन्छ? हो त्यसै गरी तपाईँले आफूलाई सम्झाउने, म त्यसलाई के सिकाउँथेँ होला, यो सिकाउँथेँ, यो भन्थेँ होला, ए अब मैले मलाई यसै गरी भन्नुपर्छ, यसै गरी सम्झाउनुपर्छ, यसै गरी सिकाउनुपर्छ। किन माइन्डसेट भन्ने कुरा केही मात्रै युनिभर्सल हुन्छ, बुझ्नै मैले भन्न, केही कुरा मात्रै सत्य हो तपाईँले गरेको माइन्डसेट। हेर्दैन है, तिनवटा एप्रोच, तिनवटा method, universal level, group level र इन्डिभिजुअल लेभल। यता ध्यान दिनु, यता ध्यान दिनु। युनिभर्सल लेभल भनेको युनिभर्सल फ्याक्ट, ग्रुप लेभल ग्रुपको मात्रै फ्याक्ट, यसको फ्याक्ट छुट्टै छ, यसको फ्याक्ट छुट्टै छ, त्यो ग्रुपको छुट्टै छ, त्यो ग्रुपको छुट्टै छ। अनि इन्डिभिजुअल फ्याक्ट भनेको सबैको फरक फरक छ त्यो फ्याक्ट। फ्याक्ट भनेको सत्य, यथार्थ, जुन जुन जे हो त्यही। तपाईँले गर्ने भनेको इन्डिभिजुअल ग्रुप र युनिभर्सल लेभलको छुट्टा छुट्टै माइन्डसेट तयार गर्ने हो। अनि पो त्यो मान्छेले आमामा कस्तो मजाले व्यवहार गर्न सक्छ। मैले बुझाउन जानिरहेको छु, भन्नु त ठिक छ। जे कुरा पनि मनस्थिति क्या, माइन्डसेट, मनस्थिति भनेको त अलि नेपालीमा माइन्डसेटलाई के भन्छ? माइन्डसेटै बुझौँ अहिलेलाई, मनस्थिति चाहिँ अलि होइन। माइन्डसेट मनमा बनेको, मनमा फिक्स गरेर बसेका कुरा भन्न खोजेँ क्या, यो निकाल्नुपर्छ र केही कुरा फिक्स गरेर राख्नुपर्छ। जुन तपाईँसँग जोडेका इन्डिभिजुअल ग्रुप र युनिभर्सल लेभलका आवश्यक पर्ने कुरा यस्तो मजाले फिक्स गर्नुपर्छ कि जस्तै के यहाँ हेर्नु, जस्तै तपाईँहरू याद गर्नु त, ड्रग अल्कोहल चलाएर आफूले सेवन गरेर रिया बसेर आफू चेन्ज भएर काउन्सिलर बनेका साथीहरू छन् नि, दिदीहरू, साथीहरू, दाईहरू, उनीहरूले फिक्स गरेका छन् कि जिन्दगीमा म खान्न भनेर, मजा आउँछ तर खान्न, यो मैले जिन्दगीमा खानु हुँदैन, जस्तै म कहिल्यै झगडा गर्दिनँ सोचे हुन्छ, त्यो फिक्स गरेको कुरा त। नत्र यस्तो बेला के हुन्छ, परे नै झगडा गर्छु के भयो त नि, ए मिल्यो भने खाइदिन्छु, फिक्स कुराहरू। अथवा जसरी हुन्छ म यो ममा आएका यी नै बाँकी रहेका समस्याहरू म मिलाउँछु र मेरो अर्को केही सिपहरू केही व्यवहारहरू सिकेर मेरो जिन्दगी अगाडि बढाउँछु। माइन्डसेट, जस्तै मम्मीप्रति मेरो यो बाहेक अब कहिल्यै अर्को धारणा बनाउँदिनँ, माइन्डसेट। जस्तै मलाई त्यसले म जिन्दगी मेरो तिमी बिना बाँच्न सक्दिनँ भन्छ, त्यो कुरालाई मैले घरि हो भन्छु घरि होइन भन्दिनँ, म कस्तो कन्फ्युज भएको। माइन्डसेट बनाउने, एउटा फिक्स बनाउने कि यो यही हो अरू होइन भनेर। त्यसो भए पो फ्लेक्सिबिलिटी पनि राम्रो आउँछ, कस्तो अवस्थामा कस्तो व्यवहार गर्न सिकिन्छ। नत्र तपाईँलाई त माछो खेलाएपछि खेलाइन्छ मान्छेले। ए तपाईँको जिन्दगी उसको हातमा रिमोट, तपाईँ त रोबोट जस्तो भइदिन्छ, यहाँ चाहिँ जाने जाने, रोबोट लाइफ त मजा आएन नि त नानी यार, बुझ्दै? तपाईँलाई ड्रगले रोबोट बनाइन्छ, तपाईँलाई के भन्छ अरू तपाईँसँग जो विश्वासमा गरेका जो अथवा जो घृणा गरेकाले रोबोट बनाइन्छ। हिजो एउटा नानी आइछिन्, बे फिक्स भइसक्यो, अब पुरानो बोयफ्रेन्डले हाई भन्दैछ, आमा बे छोड्छु भन्दैछिन्, फेरि उसैले रोजेको बे, हेर्नु त कस्तो भयो, बे फिक्स भयो। मङ्सिर कति गते, मङ्सिरको 13, 12, 11 कति मैले बिर्सेँ, फिक्स भयो। खुसी छिन् नानी, नानीले रोजेको मान्छे राम्रो छ, केटा पनि खुसी। अहिले कति दिन अगाडि हाई भन्दैछ, हाई पछि गफसफ भइगयो, फेरि भावनात्मक पीडितलाई त हाईले पुगिहाल्छ, हाई भन्छ ओहो हो अब त सरर आनन्द आइहाल्छ, कति प्रब्लम हो त्यो, बुझ्दै? अनि त्यसपछि गफ हो, त्यसपछि त नानी भन्छ कि म त्यसमा बिहे नै गर्दिनँ। कुरा बुझ्दै जाँदा बुझ्दै जाँदा बुझ्दै जाँदा अन्तिममा त त्यसको हाईले पो रुवाएको रहेछ, बर्बाद भइसक्यो। ऊ भन्छ नि म मर्छु तर बिहे गर्दिनँ, किनभने उसले भनेको छ अरे कि तिमी बिना बाँच्न सक्दिनँ। अनि अस्ति नै चाहिँ किन भने त तिमी बिना म छोडिनँ न, अस्ति त मेरो के भयो के भयो त्यस्तै मुड भयो त, त्यही भएर मैले भने अहिले त अब तिमी बिना बाँच्न सक्दिनँ। अनि कसरी थाहा भयो बाँच्न सक्दिनँ भनेर च्याट गर्दा गर्दा उसले त्यस्तो भन्यो अरे। ल बाफ्रे, होइन त बिहे बर्बाद भएको उसको, सुनहरू किनिसकेका छन् केटाहरू, चाहिँ कार्ड सार्ड बाँड्न बाँडे हो कि अब रेडी छन् सबै, ए हिरो छ केटा एकदम खुसी, आमा हेर्नु त। त्यस कारण हरेक कुरामा तपाईँले मनन गर्न सिक्ने, माइन्डसेटमा बहस गर्दै थियौँ। अर्को मेन्टल कन्डिसन, आमै झन् यो सेन्सिटिभ टपिक हो। मेरो मेन्टल कन्डिसन जस्तो छ त्यस्तै सोध्छु म, यो सब सोचको खेल हो भन्दैछु है मैले, यसलाई कग्निसन भन्छ। मेरो मेन्टल कन्डिसन जस्तो छ त्यस्तै सोध्छु म विषयलाई। मेरो मेन्टल कन्डिसन जस्तो छ त्यही आधारमा मैले आफूलाई, अरूलाई र दुनियाँलाई सोध्छु। जस्तै के डिप्रेसन छ भने दुनियाँ बोझै लाग्छ, एन्जाइटी छ भने खालि डरै लाग्छ। मेन्टल कन्डिसन भनेको मनको अवस्था, मनको अवस्था कस्तो छ, मनको अवस्था विशेष गरी डिसअर्डरहरू, बुझ्दै? अथवा बोर्डर लाइन छ भने हरेक कुरामा फिल आइहाल्छ उसलाई, जति ऊ यति सेन्सिटिभ हुन्छ, टच मी not झार थाहा छ नि, लज्जावती झार, उसलाई छुस्स छोइदिएपछि उसले फिलिङ्स ल्याइहाल्छ, छुनु नि पर्दैन, शब्दले फिलिङ्स ल्याइदिन्छ, हेराइले फिलिङ्स ल्याइदिन्छ। एउटा नानी भन्दै थिइन्, सर मलाई हेराइमै भाइब्स आउँछ अरे। कहाँ भाइब्स आएको त, त्यो प्रब्लम हो उसको, हेराइमा भाइब्स आउनु पाइन्छ त, उसको समस्या हो त्यो। बोर्डर लाइन पर्सनालिटी भइसकेपछि उसले उसको हेराइमा उसले कि मायाको हेराइले हेर्छिन् कि उसले घृणाको हेराइले हेर्छिन्, त्यो मिडल पाथ हेर्नै जान्दिनन्। याद गर्नु नि यो मेन्टल कन्डिसन हो, जा मेन्टल कन्डिसन, मेरो मानसिक अवस्था कस्तो छ भन्ने थाहा पाउनु। म पर्सनालिटी इस्युमा समस्या छ कि, मेरो एटिट्युडमा समस्या छ कि, अथवा मेरो शङ्काको समस्या छ कि, डरको छ कि, पिरको छ कि, भ्रमको समस्या छ कि, दिगदारीको समस्या छ कि, सोमेटिक केही सिम्टमहरूको समस्या छ कि, मेरो के छ समस्या, मेन्टल कन्डिसन याद गर्ने। नर्मली मेन्टल कन्डिसन केही समस्यामा छ, त्यही भएर यहाँ राखेको हुन्छ धेरैको। कोही डिप्रेसनमा हुन्छन्, कोही एन्जाइटीमा, कोही साइकोटिक फिचर लक्षणहरू हुन्छन्, कोही ड्रगको केसहरू हुन्छन्। भनेको मेन्टल कन्डिसन भनेको नर्मल्ली क्लिनिकल्ली डायग्नोसिस भएको डिसअर्डरहरू के छ मेरो भन्ने थाहा पाउनु होइन नि। कोही भावनात्मक पीडित हुन्छन्, कोही एन्टिसोसल हुन्छन्, कोही नार्सिस्टिक हुन्छन्, कोही एभोइडेन्स पर्सनालिटी हुन्छ, एभोइड मात्रै गर्ने, कोही डिपेन्डेन्सी बढी हुन्छ, कोही अलि अब्सेसिभ कम्पल्सिभ टक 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 खोज्ने खाले हुन्छ, बुझ्ने, कोही शङ्कालु हुन्छ, प्यारानोइड, बुझ्ने, कोही डिलुजनल हुन्छन्। भनेको मेरो मेन्टल कन्डिसन के छ, किनभने मेन्टल कन्डिसनले सोचलाई निर्धारण गर्छ। मैले बुझाउन जानिरहेको छु नि, ठिक छ नि, मैले बुझाउँदैछु हो। भनेको मतलब यो सोच तपाईँले, मैले, यो दुनियाँले त्यस्तो सोच्नु, उहाँलाई त्यो समय उहाँ दिनु त, उहाँ दिनु त, जानु हजुर, हजुर जानु, उतैबाट जानु ल, उतैबाट, त्यतै मिलाउनु, यसो हल्लाउनु मिलाउनु, बुझ्नै? अँ भयो। ए लानी, यहाँ मैले क्यामेरामा नआओस् भनेको उतैबाट जानु, उतैबाट, क्यामेरामा होइन, किन मलाई इन्ट्री गराउनु भन्दा नि। ल उच्च त, ए आइज त, यता आइज त, बुझ्नै? मेन्टल कन्डिसन कति बाखो हुन्छ मेन्टल कन्डिसन। उतै बस्नु है, उतै बस्ने, उतै बस्ने। मेन्टल कन्डिसन कस्तो छ भनेर याद गर्ने, माइन्डसेट याद गर्ने, पास्ट एक्सपिरियन्स याद गर्ने, पर्सनालिटी याद गर्ने, मेरो कुन व्यक्तित्वको हो, म कस्तो व्यक्तित्व रहेछ, मेरो स्वभाव कस्तो रहेछ, त्यो इन्ट्रेस्ट महत्त्वपूर्ण। अर्को कम्पनी इन्ट्रेस्ट लेख्नु है, इन्ट्रेस्ट, म कस्तो इच्छा राख्छु, मेरो इच्छा ढङ्गको छ कि बेढङ्गको छ, इच्छा पनि महत्त्वपूर्ण कम्पोनेन्ट हो मेरो सोच आउनुको पछाडि, बुझ्नै? इच्छा अब नहुने समय नपुगिराखेका हरेक इच्छाहरू समस्यामा छन्, अथवा समय पुगिसक्यो इच्छै राख्दैन, त्यो पनि समस्यामा छ। याद गर्नु इच्छा। मेरो कुरा बुझ्नुभयो? त्यसकारण हामीले के बुझाउन ट्राई गर्दैछु भने इच्छा तपाईँको समस्यामा छ कि छैन। अर्को डिजायर, भित्री चाहना क्या, बुझ्ने, भित्र के चाहना छ, अनि त्यो चाहना, अनि किन त चाहनाले त तपाईँलाई सोचमा हानिहाल्छ, चाहनाले सधैँ सोचमा हान्छ है हजुर। जस्तै अब पानी परेको छ बिहानदेखि कुरा हेर्नु त, यहाँ उस्तै पऱ्यो पछाडिकोले कतिले सुनेका पनि छैन होला, यो अवस्थामा कसलाई हुन्छ होइन, ए के माथि के अरे यो लाँकुरी भन्ज्याङ गएर ट्रिपमा बस्ने इच्छा, हेर्नु त इच्छा। कसैलाई हुन्छ कविता लेख्ने इच्छा, कतिलाई हुन्छ फ्यामिलीसँग घुम्ने इच्छा, मजाले ड्राइभिङमा मजाले रिङ रोड घुम्ने आज फ्यामिलीसँग इच्छा, हेर्नु, घरमा बस्ने इच्छा, पढ्ने इच्छा, अथवा होइन साथीहरूसँग घुम्न जाने इच्छा। इच्छा महत्त्वपूर्ण कम्पोनेन्ट हो सोचको लागि। अथवा समस्याग्रस्त इच्छा भने के, मलाई घरै बस्न मन छैन, मेरो इच्छा छैन, मलाई पोल्छ मेरो घर, हेर्नु त इच्छा लागेको। त्यस कारण त्यो इच्छा पनि महत्त्वपूर्ण सोचको लागि कम्पोनेन्ट हो। इच्छा, इच्छामा काम गर्नुपर्ने को कोले छ? ल हात उठाउनु। मैले मेरो इच्छाहरू मिलाउनु पर्छ भन्ने हात उठाउनु, उठाउनु अलि मजाले, स्वादले उठायो नि उठाउनुले त बुझ्नु मेरो कुरा राख्नु। मेरो इच्छामै वर्कआउट गर्नुपर्छ नानीहरू। इच्छा लाग्यो भन्दा पनि कहाँ इच्छा लाग्नु मात्रै पायो त। इच्छा त हेर्नु त मम्मीहरूलाई कति इच्छा तपाईँहरूको, तर कतिपय इच्छा मारेको छ, अनि कतिपय मम्मीलाई इच्छै छैन। ए होइन, ए बुने यता मम्मीहरूलाई कति इच्छा छ मारिदिनु भयो, कति इच्छै छैन गरिराख्नु भएको छ। याद गर्नु त किन? किनभने उहाँलाई सम्बन्ध बनाउनु छ, परिवार बनाउनु छ, घर बनाउनु छ, आफूलाई मिलाउनु छ। किनभने उहाँले इच्छाले त सोचलाई निर्धारण गर्छ, सोचले भावनालाई आपत पार्छ, भावनालाई फिजिकल सिम्टम आउँछ।